कुशल भुर्तेल नाम सुन्नु भएको छ? कुशल भुर्तेल मामाको लागि ताली हुनुपर्छ है, मामाको लागि चाहिँ ताली हुनुपर्छ। मामाले आज युएसए को फुल बाजा बजाइदिएका छन्, फुल एक्लैले मामाले आज नेपाललाई म्याच जिताइदिएका छन्। त्यसैले मामालाई चाहिँ एकदम ताली हुनुपर्छ, सल्युट छ। कुशल भुर्तेलले जो आज इनिङ खेलेका छन् नि, त्यो इनिङ हेर्दाखेरि चाहिँ सिधै थाहा हुन्छ कि as a Nepali cricket fan कुशल भुर्तेलले चाहिँ यो टिम सिलेक्टर, क्यानको जुन टिम सिलेक्टर छ त्यो माथि रिस फेरेका हुन् भन्दा फरक नपर्ला, किनकि तिनलाई ड्रप गरेर राखिएको थियो यार, तिनलाई चान्स मिलिरहेको थिएन, ड्रप गरिएको थियो। अर्जुन कुमाल अनि विनोद भण्डारीलाई खेलाएर अनि कुशल भुर्तेललाई ड्रप गरिरहेको थियो, अनि त्यही रिस फेरे हुन् क्या आज कुशल भुर्तेलले चाहिँ, मामाले चाहिँ त्यही रिस फेरे हुन्। अनि त्यो रिस चाहिँ युएसए माथि फेरिदियो उनले, युएसएलाई एकतर्फा पेलिदियो। नेपालले आज युएसएलाई 9 विकेटले हराइदिएको छ कि, 9 विकेटले। As a Nepali cricket fan यो एकदम यस्तो लागिरहेछ कि यस्तो पनि हुनसक्छ र, how possible नेपालले यसरी म्याच जित्न सक्छ, एकतर्फा म्याच जित्न सक्छ, यो एकदम अनबिलिभेबल फिल भइरहेछ कि as a Nepali cricket fan. जुन हाम्रो नेपालको पर्फर्मेन्स देखिरहेको थियो, दुई चारवटा म्याचमा हामीले हेरे जुन नेपालको पर्फर्मेन्स थियो यो सिडब्लुसी लिगमा, त्यो पर्फर्मेन्स हेर्दाखेरि चाहिँ यो आजको जुन म्याचमा जुन नेपालले कमब्याक गरेको छ, जुन डोमिनेट गरेको छ युएसए माथि, त्यो देख्दाखेरि चाहिँ यस्तो लाग्छ कि यार how possible, कसरी गर्न सक्छ यस्तो, how possible, कसरी पोसिबल। 9 विकेटले जितेको छ, 1 विकेट मात्र गएको थियो। आज नेपाल जित्नमा कुशल भुर्तेल त मेन हिरो नै भए। उनले 120 रन बनाए 118 बलमा, सेन्चुरी लगाए, कमब्याक गरे, बब्बाल कमब्याक गरे, सिलेक्टरको मुखमा तमासा हाने उनले, युएसएलाई पेल दिए। अर्को कुरा के छ भने कुशल भुर्तेललाई त क्रेडिट चाहिँ जान्छै जान्छ, तर अर्को क्रेडिट चाहिँ नेपाली बोलरलाई जान्छ है। नेपालका बोलरले आज फुल डोमिनेट गरे। दिपेन्द्र सिंह ऐरीले आज ब्याटिङमा चान्स पाएनन्, उनले ब्याटिङमा आउनुपर्ने अवस्थै भएन, किनकि 9 विकेटले नेपालले हराएको छ युएसएलाई। तर बोलिङमा भने उनले चमत्कारै गरे, 4 विकेट लिए, 24 रन मात्र दिए, 4 विकेट निकाले। अनि सन्दीप लामिछानेले 1 विकेट निकाले। सन्दीप लामिछानेले त यस्तो ठाउँमा विकेट निकाले कि जुन अवस्थामा चाहिँ युएसए को पार्टनरसिप एकदम राम्रो भइरहेको थियो। 100 प्लस स्कोरमा चाहिँ 1 विकेट मात्र गएको थियो, 100 प्लस स्कोरमा चाहिँ 1 विकेट मात्र गएको थियो, त्यहाँ सन्दीप लामिछानेले त्यो पार्टनरसिप ब्रेक गरिदिन्छ। त्यसपछि लगातार युएसए को चाहिँ विकेट गयो गयो गयो, त्यसपछि युएसए को विकेट चाहिँ एकपछि अर्को एकपछि अर्को गरेर युएसए को पुरै ब्याटिङ कोल्याप्स हुन्छ। त्यसपछि नेपालका बोलरले दिपेन्द्र सिंह ऐरीले युएसएलाई 195मा रोकिदिन्छ। जहाँनिर यस्तो लागिरहेको थियो कि युएसए जुन फर्स्ट ब्याटिङ गरिरहेको थियो, फर्स्ट जुन ओपनरको युएसएका फर्स्ट ओपनरको जुन पार्टनरसिप एकदम बलियो देखिरहेको थियो, यस्तो लागिरहेको थियो कि युएसए त आज 300 रन हानिदिन्छ। मलाई त लागिरहेको थियो 300 प्लस, 330 अथवा 350 यतिसम्म हान्छ जस्तो लागिरहेको थियो क्या, 350सम्म हान्छ जस्तो लागिरहेको थियो क्या। तर नेपाली बोलरहरूले त युएसए को फुल बाजा बजाइदिए, 195मा रोकिदिए। 196को चेज थियो नेपाललाई, 196को टार्गेट नेपाललाई मिल्छ क्या। अनि 196को टार्गेट मिल्छ। अनि त्यसपछि नेपालले पनि के थियो, कुशल भुर्तेलले चाहिँ फुल कमब्याक गरे, 120 रन बनाए। अनि आसिफ शेखले पनि हाफ सेन्चुरी लगाए, 58 रन बनाए। त्यसपछि 58 रनपछि आसिफ शेखको विकेट जान्छ। त्यसपछि ईशान पाण्डे आउँछन्। ईशान पाण्डेको आज डेब्यू म्याच थियो। ईशान पाण्डेले त केही गर्नै पर्दैन। उता कुशल भुर्तेल मामाले चाहिँ आफ्नो पुरै काम गरिसक्यो, युएसएको त पुरै काम तमाम गरिसकेका थिए। बब्बाल कमब्याक गरेको छ आज नेपालले, एकदम तारिफ योग्य काम गरेको छ। अब नेपालले आजको म्याच जितेपछि नेपालले ओडिआई वर्ल्ड कप 2027को क्वालिफाईको लागि अर्को सिँढी पार गर्यो भन्दा फरक नपर्ला, किनभने अब 18 पोइन्ट थियो हामीलाई, 20 पोइन्ट भयो। अब आजको म्याच जितेर मात्र हुँदैन, अब आउने म्याचहरू पनि जित्नुपर्छ।
आउने म्याचहरू पनि जित्नुपर्छ, नत्र भने चान्स छैन। युएसएसँग आजको म्याच जितेपछि हामीसँग 20 पोइन्ट छ। केही नभए 36-38 पोइन्ट त हामीलाई चाहियो क्वालिफाई गर्नको लागि, टप फोरमा पर्नको लागि। एकदम गाह्रो छ, तर आजको म्याच जसरी हामीले कमब्याक गरेका छौँ, जसरी डोमिनेट गरेका छौँ, जसरी कुशल भुर्तेलको कमब्याक भएको छ, अनि हाम्रो दिपेन्द्र सिंह ऐरीको त उनले त ब्याटिङमा पनि तुफान छन्, उनी त बोलिङमा पनि तुफान छन्। आज चाहिँ उनले 4 विकेट लिए। नेपालले बब्बाल कमब्याक गरेको छ, नेपाली फ्यानमाथि आशा दिलाएको छ। अब चाहिँ नेपालले चाहिँ 27को ओडिआई वर्ल्ड कप खेल्ने सक्छ भन्ने अलि आश पलाएको छ।